सबैजनालाई। सर्वप्रथम त हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यसको लागि हामी आभारी छौँ। क्यान्सरको बारेमा योभन्दा अगाडि सबैले प्रकाश पारिसक्नुभयो। आज यही अवसरमा चाहिँ नि विराट मेडिकल कलेज टिचिङ हस्पिटलको एक्ज्याक्टली आजै 24 डिसेम्बरको दिन हामीले 10 वर्ष अगाडिको एउटा पुरानो भवनलाई रिनोभेट गरेर मेडिकल कलेजको हस्पिटल सुरु गरेको। यसको लागि म सम्पूर्ण मेरा मित्रहरूलाई, मेरा सहयोगीहरूलाई र यहाँका जनताहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना टक्राउँछु। जति बेला हामीले 10 वर्ष खोल्यौँ, कतिले एप्रिसिएट गर्नुभयो, कसै कसैले पुरानो रङ घरमा थोत्रे घरमा डाक्टरले रङ लगाएर अस्पताल बनाएर जनताको आँखा छल्ने पनि भने होइन। अनि हामी त्यसमा खुसी नै छौँ, किन भन्दाखेरि हामीले एउटा सपना बोकेर आएका थियौँ। अनि परमेश्वरको कृपाले हामी तपाईँ सबैको सहयोगले त्यो पुरा गर्छौँ भन्ने हामीमा अठोट पनि थियो। तर जे कुरा सुरु गर्दा त जे आफूसँग स्रोत र साधन छ त्यही नैबाट सुरु गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यसलाई बेस बनायौँ, बेस बनाएर हामीले सुरु गऱ्यौँ। र आज तपाईँ सबैको विश्वास, मेरो सम्पूर्ण, I have two families, मेरो दुईवटा परिवार छ। मेरो घरको एउटा सानो परिवार छ, मेरो श्रीमती, मेरो छोराहरू, मेरो बुहारी भने मेरो अर्को ठुलो परिवार छ। मेरो टेन्टेटिभ 2000 जति त मेरा कलिगहरू, मेरा मित्रहरू, मेरा सहयोगीहरू यो अस्पतालमा काम गर्नुहुन्छ। त्यो एउटा ठुलो कुरो छ। र अर्को ठुलो त वसुधैव कुटुम्बकम, सारा विश्व नै, सारा नेपाल, सारा गाउँ होइन। त्यति नै म आभारी छु टङ्की सिलवारी यहाँका जनताप्रति। उहाँले बडो सद्भाव, बडो प्रेम, बडो स्नेहले चाहिँ नि हामीलाई यहाँ ल्याएर यहाँ बस्ने वातावरण बनाइदिनु भयो। आज उहाँहरूकै सहयोगले, उहाँहरूकै चाहिँ नि एउटा के भन्छ स्टिमुलेसन भनौँ न, के भन्छ प्रोत्साहनले गर्दा पनि हामीलाई काम गर्ने एउटा अठोट आएको छ। र सबै कार्यक्रम सुरु गर्दाखेरि जस्तो अहिले भर्खर मेरो छोरा निकिता कार्कीले बुवा आमाको सपना भन्यो होइन, it's so touching होइन मेरो लागि भने मेरो पनि बुवा आमाको सपना थियो। आज म जे छु it is all because of my parents. यो रेवन्त रुक्मणी फाउन्डेसन जुन छ because of them. त्यसैले चाहिँ नि म I'm so proud. मेरो बुवा आमाले यो देख्न पाउनु भएन, तर when my kids, मेरो बच्चाहरूले जब एड्रेस गर्छ हामीलाई, जति एउटा गर्व फिल हुन्छ, मेरो प्यारेन्ट्सले पनि त्यही नै फिल गर्नुहुन्थ्यो होला। तर हामी सनातन धर्म मान्नु भएको हुनाले सायद यति बेला उहाँहरूको आत्मा यहीँ छ, उहाँहरूले हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि जीवनभरि म जे गर्छु त्यो समर्पण मेरो बुवा आमालाई रहनेछ जीवनभरि। त्यो उहाँहरूकै प्रेरणाले गर्दाखेरि आज हामीहरू चाहिँ नि यो छोटो समयमा सक्षम भयौँ यो क्यान्सर इन्स्टिच्युट ओपन गर्न। र हामीले त केवल यसलाई ओपन गर्ने एउटा सोच बनायौँ, तपाईँहरूको सहयोगले हामीलाई ओपन गऱ्यौँ, यसलाई सुरुवात गऱ्यौँ। अब तपाईँ हामी सबैको चाहिँ नि पूर्ण सहयोग चाहिन्छ कि हामीले यसलाई दिन दुगुना रात चौगुना अगाडि बढाउनु छ। मेरो मित्रले भर्खरै भन्नुभयो क्यान्सर चाहिँ नि यो अघोषित युद्ध हो, कति बेला सुरु हुन्छ थाहा हुँदैन। तर हेर्नुहोस्, सबैभन्दा ठुलो ब्रह्मसत्य जीवनको के हो भने त्यो हो मृत्यु। ढिलो चाँडो सबै प्रत्येक दिन हाम्रो पाइला मृत्युतिरै जाँदैछ। त्यति भन्दै गर्दा एउटा कुरा मनन के गर्नु पर्यो, जानु त अवश्य छ भनेपछि हारेर जाने होइन। यदि कुनै विघ्न बाधा आयो होइन, क्यान्सर मात्रै जीवनको समस्या होइन नि त। क्यान्सरभन्दा कति नराम्रा, कति दुःखदायी समस्याहरू जीवनमा छन्। त्यसले गर्दा सपोज एउटा क्यान्सर लाग्यो भने यसलाई हामीले एउटा कर्स या यो सराप सम्झिनु भएन, यसलाई हामीले एउटा च्यालेन्जको रूपमा पनि लिनु पर्यो। क्यान्सर लागेपछि जीवनमा एउटा मेरो एउटा भनौँ न एउटा मकसद आयो कि।
I have to fight, मैले फाइट गर्नु छ र यो मेरो लागि मात्रै होइन, एउटा नजिर स्थापना गर्नको लागि। जस्तो हाम्रो अहिले भर्खर कमल सरले केही कुरा राखेर जानुभयो, यथार्थमा भनौँ जब कमल सरको बारेमा थाहा पायौँ सबै डिजिज, म आफै क्यान्सरको डाक्टर भएको नाताले पनि मैले उहाँलाई सायद आजभन्दा 5-7 वर्ष अगाडि नै बाई बाई गरिसकेँ। मैले भने कमलजी गए, किन भन्दाखेरि त्यो जुन रोगबाट उहाँ पीडित हुनुहुन्थ्यो, मेनी अफ the time धेरै समयमा त्यो बिमारीको इलाज सम्भव पनि हुँदैन। तर हेर्नुहोस्, अब यसमा भनौँ भगवानको कृपा, परमेश्वरको इच्छा, तपाईँको इच्छा शक्ति र सम्पूर्ण समाजको चाहिने सहयोगले आज उहाँ हिँड्नु मात्रै हुन्न, बोल्नु मात्रै हुन्न, उहाँ हामीलाई पनि मोटिभेट गर्नुहुन्छ। त्यसले गर्दाखेरि जो कुरा जीवनमा जरुरी छ, हामी कसैलाई पनि जीवनको कुनै पनि कालखण्डमा क्यान्सर रोग आउन सक्छ, आयो भने ठिक छ, लडौँला, के हुन्छ र। हिजो अस्ति जङ्गलमा बाघभालुले खान्थे, हिजो अस्ति चाहिँ मलेरियाले जाइन्थ्यो, हिजो अस्ति हामीले कोभिड बिर्सेका छैनौँ, अलप सरप कहाँबाट आउनुभयो बौलाएर, होइन? कति ज्ञानी गुणी मान्छेहरूलाई लानुभयो, कति दुःख दिनुभयो त हामीलाई थाहा छ नि, हो कि होइन? अब भोलि अर्को कोभिड भन्ने नआउला, 19 आयो, 25 आउला, मतलब डिजास्टर अथवा दुःख भन्ने कुरा जीवनको कालखण्डमा जहिले पनि आउन सक्छ। तर हामीलाई चेतना दिएको ईश्वरले के को लागि भन्दाखेरि लड्नको लागि। Don't give up, give up गर्नु हुँदैन, लड्नुपर्छ। अन्ततगत के हुन्छ, मलाई कहिलेकाहीँ बिमारीले सोध्छन् क्या त, जटिल शल्यक्रिया हुन्छ अथवा म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। जति बेला बाबुबाबुको बिक्री थियो, न्युरो सर्जरी थिएन, ढङ्गको सिटी स्क्यान थिएन, अनि कुनै कुनै बिमारी हुन्थे जसको न्युरो सर्जरी टाउको खोल्ने हुन्थ्यो, न्युरो सर्जन थिएन, केही थिएन। अनि म टाउको खोल्थेँ, म बिमारीलाई भन्थेँ यो बिमारी मर्छ अब एकछिनमा, तिमी मलाई यो बिमारी इलाज गर्न देऊ, होइन, इलाज गर्छु म, मऱ्यो भने एक रुपियाँ पनि तिमीले दिनु पर्दैन, बाँचिहाल्यो भने दबाईको पैसा चाहिँ देऊ है, म भन्थेँ। किनभने त्यो बिमारी लाने ठाउँ पनि थिएन, मलाई थाहा छ यो बिमारी अब आधी घन्टा 2 घन्टामा मर्छ। अनि thanks God people has मलाई उनीहरूको म प्रति सायद विश्वास थियो होला, उनीहरूले भन्थ्यो डाक्टर साहब गरिदिनुहोस् न त अपरेसन भन्थ्यो, अनि म अपरेसन गर्थेँ। टचवुड धेरै त गरिनँ, 10-12वटा गरेँ होला, भगवान्को कृपाले सबै बाँचे। अनि त्यो भिजिटर नेक्स्ट डे आएर मलाई सोध्थ्यो क्या, डाक्टर साहब के हुन्छ होला मेरो बिमारीको स्थिति? म उनीहरूलाई भन्थ्यो, हेर गाइनेकोलोजिस्ट पाठेघरको डाक्टरले तिम्रो बिमारीको टाउको खोलेपछि के हुन्छ, धेरै चाहिँ धेरै मर्छ, त्योभन्दा बढी त केही हुनेवाला छैन, होइन? तर मैले यो भन्नुको तात्पर्य कर्म गर्न छाड्नु हुँदैन, किनभने ऊ मेरो र मेरो श्रीमती हामी दुईजना मिलेर त्यति बेला, किनभने कुनै पनि अल्टरनेटिभ तपाईँ त्यति बेला स्रोत र साधन थिएन, तपाईँ कहीँ जान सक्नुहुन्न थियो, न्युरो सर्जरी हामीमा थिएन यो पूर्वाञ्चलमा, होइन? अनि हामीले 10-12वटा सर्जरी गऱ्यौँ, भगवान्को कृपाले सबै बाँचे, होइन? त्यति बेलाको माहौल पनि अर्कै थियो। तर यदि हामीले हार खाएर मर्छ नि भनेर कर्म नगरेको भए ती बिमारी पनि बाँच्थेन। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, मृत्यु अपरिहार्य हो, मृत्यु अनिवार्य हो, मृत्यु नै मोक्ष हो।
यो लेख्ने हो, सबै नाम लेख्ने हो, उपचार डाक्टरको नाम लेख्ने, उपचार लेख्ने, क्यान्सरको लागेको अस्पताल, अब त्यो क्यान्सर लागेको बिरामीको के सन्देश दिनुहुन्छ त्यही लेख्नु।
यसमा सबैले बुझ्नुपर्छ, मृत्युभन्दा ठुलो वरदान मानव समाजमा भगवान्ले दिएको छैन। आफै विचार गर्नुहोस्, जवानीमा बल हुँदा हामी सबै दौडिन चाहन्छौँ, बाँच्न चाहन्छौँ, तर एउटा उमेर आउँछ जब हामी अशक्त हुन्छौँ, हिँड्न सक्दैनौँ, रोगबाट ग्रस्त हुन्छौँ। त्यति बेला सबैभन्दा ठुलो वरदान के हो? मृत्यु। किन मृत्युपछि पूर्ण रूपमा चाहिँ नि यो शरीर नाशवान शरीरको नाश हुन्छ र मुक्ति र मोक्ष प्राप्ति हुन्छ। त्यसैले चाहिँ नि त्यो मृत्यु अपरिहार्य छ भने त्यसमा किन डराउनु, किन हात खडा गर्ने? त्यो त आउँछ, म पनि जान्छु, हामी सबै जान्छौँ। एउटै कुरा भय गर्नु हुँदैन हामीले, मृत्युसँग प्रेम गर्नुपर्छ, जीवनलाई, जीवनसँग, मृत्युसँग भय राख्नु हुँदैन। त्यो त त्यसै पनि आउँछ, बोलाए पनि आउँछ र नबोलाए पनि आउँछ। र जीवनमा कहिले पनि कुनै पनि बिमारीले, कुनै पनि व्यक्तिले कसलाई नबोलाउनु अरे त्यो अब म मर्छु, अब म बिमारी भएँ, नबोलाउनुहोस्, किनभने तपाईँले नबोलाए पनि भैया आउनुहुन्छ अनि लिएर जानुहुन्छ। भन्नुहोस्, त्यसो किन डराउनु, होइन? त्यसैले कति दिन बाँच्ने होइन, कति दिन बाँच्ने होइन, जीवनमा एक दिनभरि कति बाँच्छौँ त्यो सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दाखेरि म बिङ के भन्छ एउटा चिकित्सकको नाताले यहाँहरूलाई मेरो त्यही हार्दिक अनुरोध छ, इभन क्यान्सरलाई पनि हामीले अपर्च्युनिटीको रूपमा लिनुपर्छ। किन भन्दाखेरि मैले भने नि अघि जीवनको मकसद पैदा हुन्छ। What is my aim, अब के छ त मेरो भनेको यो क्यान्सरसँग म लड्छु र म पूर्ण रूपमा कोसिस गर्छु इमान्दारीसँग कि म यसलाई हराउँछु र म गिभअप गर्दिनँ भनेर। र अन्तमा यहाँहरू सबैलाई पहिलो कुरा त रोग लाग्दै नलागोस्, लागिहाल्यो भने पनि एटलिस्ट विराटनगरमा विराट यो आशा विराट क्यान्सर सर्भाइभल ग्रुप छ, होइन, विराट इन्स्टिच्युट छ। हामी पूर्ण रूपमा इमान्दारीसँग कोसिस गर्छौँ अलिकति भए पनि रिलिफ गर्नको लागि, अलिकति भए पनि मद्दत गर्नको लागि हाम्रा साथीभाइहरूलाई, होइन, जो यसमा पर्छ। र तपाईँहरूले पनि मोस्टली क्यान्सर सर्भाइभलको सबैभन्दा ठुलो इम्पोर्टेन्ट छ। हामीले क्यान्सर नलागी भन्नुभन्दा क्यान्सर लागेका बिमारी जसले क्यान्सरबाट चाहिँ निको हुनुभएको छ, होइन, उहाँहरूबाट सन्देश जाँदाखेरि जहिले पनि त्यसको पोजिटिभ म्यासेज हाम्रो समाजमा जान्छ। र यो हाम्रो सानो प्रयास हो, सानो प्रयास हो, धेरै कुरा गर्नु छ, होइन। अब यसमा स्रोत र साधनको पनि कुरा आउँछ, राज्यको सहभागिताको पनि कुरा आउँछ। अब मैले भन्नै पर्ने दुर्भाग्य के छ भन्दाखेरि नेपालमा अहिले पनि राज्य संवेदनशील भएर, होइन, प्रत्येक प्राइभेट इन्स्टिच्युट पनि यो राज्यकै हो, यो नेपाल र नेपालीकै हो भन्ने भावना विकास भएको छैन। अहिले पनि जस्तो पूर्वाञ्चलमा अब हेर्नुहोस्, चाहेर नचाहेर हामीसँग 3टा क्यान्सरको राम्रो इन्स्टिच्युट भइसक्यो। बिर्तामोडमा हामीभन्दा अगाडि सुरु भयो, हामीले सुरु गऱ्यौँ, नोबेलमा पनि आउँदैछ। यति ठुलो लगानी, यति ठुलो चाहिने सद्भाव प्रेम राखेर संस्था बनाएको छ, तर राज्यको सहभागिता जिरो छ। राज्यले जहिले पनि यो कुरालाई नेग्लेक्ट गर्न चाहन्छ। मन्त्रीहरू भ्रमणमा आउँछन् कोशी अञ्चल अस्पताल, भ्रमणमा आउँछन् धरान, उनीहरूको कहिले पनि सोच रहँदैन कि विराट पनि यो मेरै हो, म मन्त्री हो, यो स्वास्थ्य मन्त्री हो भने यो संस्था पनि मेरै है, नोबेल पनि मेरो, त्यो पनि मेरो। ओहो, यिनीहरूले त अलरेडी 3टा राज्य, जुन काम राज्यले गर्नु पर्थ्यो त्यो काम यिनीहरूले गरिदिएको छन्। भनेपछि यिनीहरूलाई अझ कसरी व्यवस्थित गरेर यो भेगका जनतालाई चाहिँ हामीले सर्भिस दिनु भन्ने सोच पटक्कै पनि छैन। त्यसले गर्दाखेरि यो कुनै राजनीतिक मञ्च छैन, म आजै चुनावमा उठिहाल्नेवाला पनि होइन। तर यहाँहरूलाई मैले भन्दाखेरि जबसम्म राज्य संवेदनशील हुँदैन कहिले पनि हामीले खुलेर दुईटै मुठी खोलेर चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रिब्युसन गर्न हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दा राज्यलाई पनि म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नेपालमा भएको सिओदेखि लिएर हाम्रो चाहिने सगरमाथा यो सबै राज्यको हो। नेपालमा भएका प्रत्येक नेपाली राज्यका हुन्, नेपालमा भएका प्रत्येक सङ्घ संस्था राज्यको हुन्। यो विभेद राज्यले छोड्नु पर्यो। यो सरकारी हो, यो मेरो हो। प्राइभेट यी चाहिँ फटा बदमास माफियाको हो। जति कन्ट्रिब्युसन आज हामी प्राइभेटले 80% भन्दा बढी चाहिँ हेल्थ सर्भिस आज प्राइभेटले दिएको छ, होइन? आज यो बेल्टको जनतालाई क्यान्सरको सुविधा कसले दिएको छ? हामीले दिएको छौँ। हामीले धाक लगाएको छौँ र यो चाहिँ राज्यको होइन भनेको छौँ र यो राज्यको हो। त्यसैले चाहिँ नि राज्य जबसम्म संवेदनशील हुँदैन हामीले दिल खोलेर चाहिँ जनतालाई सेवा गर्न सक्दैनौँ अझै पनि। किनभने लिमिट हामी चाहन्छौँ क्यान्सर रोगको इलाज पूर्ण रूपमा फ्री होस्, पूर्ण रूपमा फ्री होस्, होइन? तर त्यो फ्री हुनको लागि मुरली बजार त फ्री हुँदैन, दबाई औषधि त चाहिन्छ, दबाई औषधि किन्नै पर्छ, स्रोत र साधनहरू होइन। त्यसले गर्दाखेरि त्यसमा राज्यको भूमिका त जबसम्म राज्यले हामीलाई चाहिँ नि आफ्नो सम्झेर चाहिँ नि कमसेकम let's join together, let's work together भन्ने सोच राज्यले राख्दैन, हामीले चाहेर पनि पूर्ण रूपमा जनतालाई फ्री सर्भिस। यद्यपि मौलिक अधिकारमा त स्वास्थ्य र शिक्षा चाहिँ नि पूर्ण रूपमा फ्री छ, तर साथी हो दुर्भाग्यवश त गफ मात्रै हो होइन, पूर्ण रूपमा गफ हो, सुलभ हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो। कुनै कुनै कुरा जस्तै भनौँ न, मसँग स्रोत र साधन छ भने म बिमारी भएर म इलाज गर्न सक्छु भने मैले खर्च गर्नु पर्यो, जो सक्दैन उसको लागि हामीले र राज्यले कोसिस गर्नु पर्यो। एउटै बास्केटमा भनौँ न, अहिले तपाईँको बिमा कार्यक्रम सुरु गरिदिएको छ, डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले पनि 3500 तिर्ने, डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको ड्राइभरले पनि 3500 तिर्ने, मिल्छ? मिल्दैन। त्यसले गर्दाखेरि त्यसमा पनि परिमार्जित हुनुपर्छ। राम्रो सोच हो, तर त्यसमा परिमार्जित हुन सक्छ। त्यसले गर्दाखेरि जबसम्म राज्यले हामीलाई सँगै लिएर हिँड्न, अहिले हेर्नुहोस्, अहिले यही मेडिकल कलेजकै रूपमा हर सम्भव कोसिस छ राज्यले हामीलाई कसरी दुःख दिने, कसरी पछि बढाउने। उनीहरूलाई के केले लाग्छ हामीले चाहिँ यहाँ एकदमै ठुलो चाहिँ नि चलखेल गरेर धेरै धन सम्पत्ति कमाएर विदेश पो लगेको छौँ कि भन्ने भान हुन्छ होला। त्यो गलत हो। हामीले यही माटोमा जन्म्यौँ, हामीलाई यहीँ हुर्किनु छ। मृत्यु भएपछि भर्सक हाम्रो खरानी हावामा यही माटोमा रहोस्, त्योभन्दा अर्को हाम्रो कुनै पनि रहर छैन। र अन्तमा यो मैले भनेको कारण के भन्दाखेरि हेर्नुहोस्, तपाईँहरू जनता जनार्दन सर्वशक्तिमान हुन्छ। यदि हामीलाई केही कुरा चाहिएको छ प्रोभिन्स नम्बर 1 मा भने हामीले आवाज उठाएनौँ भने हामीलाई सुन्नेवाला कसरी हुन्छ, होइन? ल, सङ्घीयता जानु थियो कि थिएन अर्को बहस होला, तर सङ्घीयता गयौँ र हाम्रो आइडेन्टिटी 1 नम्बर प्रदेश हो भने हाम्रा 1 नम्बरका जनता भेडा बाख्रा होइनन् है। तपाईँहरूले त्यहाँ के गर्नुहुन्छ त्यो सबै हामीलाई मान्य हुँदैन। यहाँको जनतालाई हाम्रो अनुरूपमा सेवा सर्भिस दिनु पर्यो भन्ने कुराको चाहिँ नि जबसम्म हामीले वकालत गर्दैनौँ, जबसम्म बहस गर्दैनौँ, लाचार भएर हेर्छौँ, हाम्रो सधैँ दुर्गति भइरहन्छ। त्यसैले एटलिस्ट यो क्यान्सरको बिमारीको इलाजको लागि हामीले 1 लाख रुपियाँले मात्रै दिएको राज्यले पुग्दैन। यहाँ कति बिमारी छन् जसको लागि 1 लाख त के 1000 रुपियाँ पनि छैन उनीहरूसँग। त्यसले गर्दा 1 लाख पुग्दैन भने जस्तो त्यही 2 नम्बर प्रदेशमा उनीहरूले अर्को 2 लाखको व्यवस्था गरेको छ। 2 नम्बर प्रदेशको नेता चाहिँ नेता, 2 नम्बर प्रदेशको जनता चाहिँ जनता, हामी के हामी गोरु हो यो? त्यसले गर्दाखेरि हामीले पनि हाम्रो राज्यलाई सबजना क्यान्सर वारियर हामी सबैले झकझगाउनुपर्छ। यो तिमीले चाहिँ 612 र कतिवटा सांसद छन् पाल्नुभन्दा अलिकति लगानी क्यान्सर बिमारीलाई गर, 1 लाख होइन 2 लाख देऊ, 2 लाख होइन 3 लाख देऊ भनेर हामीले जबसम्म आवाज उठाउँदैनौँ तबसम्म क्यान्सरको पूर्ण इलाज सम्भव छैन। र अन्तमा फेरि बोल्दा बोल्दै मलाई माइक दिनुभयो र गफ सुन्नु थाल्यो भने म दिनभरि रातभरि हुन्छ। अन्तमा फेरि सम्पूर्ण मेरो परिवारलाई, मेरो मित्रहरूलाई, मेरो चिकित्सक डाक्टर साहबहरूलाई मेरो हृदय आत्माबाट धन्यवाद छ। आज मैले जति कुरा बोलिरहेको छु यो सम्भव तपाईँहरूको अथक मेहनत परिश्रम होइन, सिस्टरहरू हुनुहुन्छ, अरू मेरो प्यारामेडिकलहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू बिना यो सम्भव थिएन। यो सबै कुराको श्रेय हकदार तपाईँहरू हो। म चाहन्छु भगवान् परमेश्वरले तपाईँहरूलाई स्वस्थ राखुन्, तपाईँको परिवार सधैँ खुसी रहोस्, निरोगी रहोस्। र अन्तमा मैले भने क्यान्सर रोग कसैलाई लाग्दैन लाग्यो, लाग्यो भने हामी छौँ, बाँचुन्जेल हामी पूर्ण इमान्दारीका साथ तपाईँहरूको समस्यामा हामी लाग्नेछौँ। र अन्तमा हिजो भर्खर हामीले एउटा विदिशा मसँग क्याथोलिक होइन, हामीलाई हेर्नु सबैभन्दा दुर्भाग्य के छ भने साधारण जनता त जनता भए, चिकित्सकहरू, स्वास्थ्यकर्मी, मोस्टली चिकित्सकहरू, म हेर्छु पेपरहरूमा डाक्टर साहबको इलाज असह्य भयो, चन्दाको लागि अपिल गरिन्छ भनेर पत्र पत्रिकामा दिन्छ। योभन्दा दुर्भाग्य देशमा के हुन्छ? त्यही भएर हामी हिजो पारिवारिक रूपमा बस्यौँ र एउटा निर्णय के गर्यौँ भने अब उपरान्त नेपाल अधिराज्यभरका कुनै पनि चिकित्सकहरू बिमारी हुनुहुन्छ र आर्थिक रूपमा इलाज गर्न असक्षम हुनुहुन्छ भने Birat medical college teaching hospital Revant Rukmani फाउन्डेसनबाट पूर्ण रूपमा ती चिकित्सकहरूको अब हामीसँग भएको स्रोत र साधनलाई उपयोग गरेर हामी इलाज गर्नेछौँ। हामीलाई एब्सोल्युटली मतलब छैन उसको फाइनेन्सियल स्ट्याटस। उनीहरू आउँछन् भने जो सुविधा स्रोत र साधन हामीसँग छ, हामी पूर्ण रूपमा इमान्दारीका साथ ती चिकित्सकहरूलाई दिनेछौँ। र म सम्पूर्ण मेरा चिकित्साकर्मीहरू, मेरा स्टाफहरूलाई बिन्ती गर्छु, यो हाम्रो दायित्व हो, दायित्व राज्यले लिनुपर्ने हो, तर राज्यकै एउटा अंश त हामी पनि हो नि। त्यसले गर्दा राज्यले हामीलाई के सम्झिन्छ फर्गेट it. तर यदि कुनै पनि चिकित्सक मेचीदेखि महाकालीमा इलाजको क्रममा आर्थिक रूपमा कठिनाइ भएको छ भने प्लिज तपाईँहरूले इमान्दारीसँग इलाज गरिदिनुहोस्। त्यसको सम्पूर्ण व्ययभार हामी लिन तयारी छौँ। अफकोर्स तपाईँले पनि लिनुहुन्छ, त्यसमा दुई मत छैन। र यो मेसेज चाहिँ नि सम्पूर्ण नेपाली जनताहरूलाई प्लिज हाम्रो आफै सोच्नु न, म रात दिन मिहिनेत गर्छु, म बिमारी भयो भने राज्यबाट उपेक्षित हुन्छु। हुन त राज्यबाट कसले आश गरेको छ र, होइन? दुर्भाग्यवश आश गरेको छैनौँ, तर त्यो हाम्रो सोसल रेस्पोन्सिबिलिटी हो। अहिले वीरगन्जको कुनै डाक्टर साहबले इलाज गर्नु सक्नु भएन भने उसले जीवनभरि नेपाली जनताको लागि भनौँ न मानव सेवामा लागेको छ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यसलाई कति हाम्रो हात सम्भव हुन्छ, तर मलाई लाग्छ यदि हामी सबैले हातोपालो गऱ्यौँ भने एटलिस्ट यो म्यासेज हामीले दियौँ भने, हामीले आज सुरु गऱ्यौँ भने भोलि अरू इन्स्टिट्युटले पनि त सुरु गर्छ नि, होइन? कमसेकम यो त्यो पत्रिकामा हेर्नु त पर्दैन, डाक्टर साहब बिमारी हुनुभयो पैसा देऊ, यो जस्तो लाज लाग्ने कुरा केही छैन। त्यसैले हामीले एउटा नजिर बसाउन चाहेको, हामी स्टार्ट गर्छौँ अनि मेरो विचारमा 1-2 वर्षमा अरू कलेजहरूलाई पनि मेडिकल एटलिस्ट अरूलाई भन्दिनँ म प्राइभेट सेटअप भन्दैन, तर मेडिकल कलेजहरूले त्यो सर्भिस दियो भने जनतालाई ठुलो राहत हुन्छ है। त्यसैले चाहिँ नि आज हामी अठोट गरौँ, जुन कमिटमेन्ट हामीले गरेको छौँ आउँदा वर्षहरूमा त्यसलाई पुरा गरेर त्योभन्दा अझै बढ्नेछौँ। ल, धन्यवाद धेरै धेरै।